दर्शकवृन्द नमस्कार। विराट टेलिभिजनको विराट विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। विभिन्न समयमा हामीले विभिन्न गतिविधिहरू विराट विशेष कार्यक्रम मार्फत प्रसारण गर्ने गरेका छौँ। त्यसै अन्तर्गत अहिले हामी ग्रामथान गाउँपालिकामा छौँ। अहिले देशैभर उपनिर्वाचन भइरहेको छ। उपनिर्वाचन गराउनका लागि, सफल बनाउनका लागि मङ्सिर 16 गतेको तयारीमा विभिन्न राजनीतिक दलहरू, त्यसै गरी स्थानीय समुदाय जनताहरू, त्यसै गरी सुरक्षाकर्मी सम्पूर्ण क्षेत्रबाट उपनिर्वाचन सम्पन्न गराउन लागिराख्नु भएको छ, सबैको आफआफ्नो तरिकाबाट। त्यसै अन्तर्गत हामीले पनि यो ग्रामथान गाउँपालिकाको अवस्था बुझ्न आएका थियौँ। ग्रामथान गाउँपालिकाका अध्यक्षको निधन भइसकेपछि उपनिर्वाचन हुन लागेको र उपनिर्वाचनमा विभिन्न राजनीतिक दल, त्यसै गरी स्वतन्त्र समूहहरू र विभिन्न व्यक्तित्वहरूले उम्मेदवार दर्ता गराएर चुनावी मैदानमा होमिएका छन्। चुनावी मैदानमा होमिराख्दाखेरि स्थानीय समुदाय, त्यसै गरी जनता, त्यसै गरी चुनावमा आफूलाई भोट गराउने भोटरहरूलाई कसरी चुनावमा आफू केन्द्रित गर्नको लागि उहाँहरूले चाहिँ विभिन्न खालका रणनीति, भिजनहरू लिएर आइराख्नु भएको छ। तिनै भिजनहरू कस्ता छन्, कस्ता थिए भनेर हामी ग्रामथान गाउँपालिकामा बुझ्न आएका थियौँ। ग्रामथान गाउँपालिकामा बुझ्न आइराख्दाखेरि यहाँको अवस्था हेर्ने हो भने 2079 सालको चुनावको अवस्थामा नेकपा एमालेका वडाध्यक्ष, त्यसै उपाध्यक्ष सहित वडाध्यक्षहरू बहुमतको सदस्य यहाँ निर्वाचन भएको थियो। निर्वाचन भइसक्दाखेरि नेकपा एमाले धेरै राम्रा कामहरू गर्नलाई बहुमतको सदस्य हुँदाखेरि गाउँपालिकाले अगाडि बढाउन चाहिँ विभिन्न कार्यहरू गरिरहेको अवस्था रहेको देखेका थियौँ भने यहाँ अहिले आफ्नो अध्यक्ष पदलाई पनि अध्यक्ष उठाएर आफ्नो नेकपा एमालेकै अध्यक्ष जिताउनका लागि नेकपा एमाले लागि परेको छ। नेकपा एमालेकै तर्फबाट तुलसीराम विश्वासले, नेकपा एमालेको तर्फबाट तुलसीराम विश्वास चुनावी मैदानमा होमिनु भएको छ। उहाँले विभिन्न खालका रणनीति, भिजनसहित जनतामाझ नेकपा आफ्ना कार्यकर्ता, त्यसै गरी पार्टी पङ्क्ति, त्यसै गरी शुभचिन्तकहरूलाई लिएर भोट माग्न जनताको घर दैलो गरिराख्नु भएको छ। उहाँ अहिले मङ्सिर 16 गतेको पर्खाइमा र जनताहरूलाई आफूलाई कसरी भोट दिन सक्छ, आफूले कसरी चाहिँ जनतालाई एकीकृत गराएर आफूतर्फ मत लिन सक्छु भनेर हिँडिराख्दाखेरि उहाँहरूले के गर्दै हुनुहुन्छ, के छ यहाँको अवस्था भनेर हामीले बुझ्न खोजेका छौँ।
म राजेन्द्र कार्की, म नेकपा एमाले कोशी प्रदेश कमिटीको सदस्य र म यो 2 नम्बर वार्डको यो चुनावी मोर्चाको जिम्मा प्रदेश कमिटीले मलाई जिम्मा दिएको छ र आज हामी यो 2 नम्बर वार्डको घर दैलो कार्यक्रममा यहाँ हाम्रो गाउँपालिकाको अध्यक्षको उम्मेदवार तुलसीराम विश्वासलाई लिएर घर दैलो अभियानमा लागिरहेका छौँ।
कस्तो छ यहाँको अवस्था? 2 नम्बर, यो 2 नम्बर वडाको अवस्था?
2 नम्बर वडाका चाहिँ नि मतदाताहरू नेकपा एमालेको युवा उम्मेदवार तुलसीराम विश्वासलाई जिताउन एकदमै उत्साहित भएर लागिराख्नु भएको छ।
यहाँनिर डाटा सङ्कलन गर्दाखेरि कस्तो छ यो क्षेत्र? यहाँ कति मतदान हुनुहुन्छ, के छ यहाँको मतदाता कति हुनुहुन्छ, के छ?
अब यहाँको मतदाता सङ्ख्या लगभग चाहिँ 2700को हाराहारीमा छ। त्यसमा हाम्रो आङ्कलन चाहिँ 2300 मतदान हुन्छ भन्ने छ र पहिलो स्थान नेकपा एमाले नै छ यो वार्डमा।
यो वडाका जनतालाई नि ठ्याक्क समेट्न यसलाई कस्तो खालको भिजन बनाउनु भएको छ यो वडाले तपाईँ जिम्मेवारी लिँदै गर्दाखेरि?
पहिलो कुरा त यो 79 सालको स्थानीय तहको निर्वाचनको यो वडा नेकपा एमाले विजय प्राप्त गरेको वडा हो र उहाँको सक्रियता, उहाँको क्रियाशीलता, र उहाँको वडाध्यक्षले जनप्रेमी काम गरेको हुँदाखेरि यहाँ यो वडावासी, समग्र वडावासीहरू चाहिँ नेकपा एमालेप्रति विश्वस्त छन् र नेकपा एमालेको युवा चाहिँ सक्रिय चाहिँ गतिशील युवा उम्मेदवार विजय विश्वासप्रति एकदमै विश्वास व्यक्त गरिरहेको अवस्था छ। र हामी समग्रमा यो घर दैलो अभियानमा आज यो 2 नम्बर वार्डमा हिँडिरहेको अवस्थामा नेकपा एमालेको विजय सुनिश्चित छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
धन्यवाद, नमस्कार। म बाबुराम कार्की, म नेकपा एमाले मोरङको अध्यक्ष र ग्रामथान निर्वाचन परिचालनको म खास गरेर अनुगमनको चाहिँ प्रमुख हो। धन्यवाद छ अब मिडियाकर्मी साथीहरूलाई। यो निर्वाचनको सन्दर्भबारेमा तपाईँले राख्नु खोज्नुभएको जिज्ञासाहरूको सन्दर्भमा मैले बताउँदै गर्दा ग्रामथानको बारेमा हामी सबैलाई जानकारी छ। हामी यतिखेर यहाँको राजनीतिक वैचारिक क्षेत्रमा अन्य राजनीतिक पार्टीभन्दा हामी अगाडि पनि छौँ, यस मानेमा अगाडि छौँ। विगतको राजनीतिको कुरा गर्दाखेरि पालिकामा एक उपाध्यक्षसहित हामी 5वटा वडामा स्थानीय सरकारमा छौँ र त्यसको आधारमा यो उपनिर्वाचनमा हेर्दै गर्दा हाम्रो पार्टीले दिएको उम्मेदवार तुलसीराम विश्वास यहाँ भएमध्येका चाहिँ काबिल साथीहरू, योग्य साथीहरूमध्ये हामीले छानेर दिएका छौँ र उहाँ युवा पनि हुनुहुन्छ, अलिकति गतिशील एनर्जेटिक पनि भएको हुनाले हामीले उम्मेदवारीको रूपमा पार्टीले उहाँलाई दिएर निर्वाचनको असाध्यै धेरै अगाडिको एउटा गतिमा हाम्रो पार्टी अगाडि बढेको छ। जहाँसम्म यहाँको परिस्थिति कस्तो छ भन्ने सन्दर्भभित्र हामी यतिखेर आजको हैसियतबाट हेर्दै गर्दा हाम्रो पार्टीको प्रचार, हाम्रो पार्टीको व्यवस्थापन, हाम्रो नेतृत्वको परिचालन, यहाँको पालिका कमिटीको खास गरेर व्यवस्थापन र परिचालनको सन्दर्भभित्र हेर्दाखेरि हामी हर हिसाबबाट यहाँ अग्रभागमा छौँ। अन्य पार्टीहरूको म खास टिप्पणी गर्न चाहन्न, तर सवाल के हो भने हामी मूलधारको राजनीति पार्टीसँग जोडिएको र यो ठाउँको विकास र समृद्धिसँग हाम्रो पालिकाले, हाम्रो पार्टीले अगाडि बढाइरहेको एजेन्डाको माथि उभिएर हामी चुनाव लड्दैछौँ। हाम्रो पार्टीको उम्मेदवारले अगाडि सारेको छ। हामी मुद्दा र दृष्टिकोणबाट हामी अगाडि बढिरहेका छौँ र त्यही सेरोफेरोभित्र रहेर अहिलेसम्म ग्रामथानको यो निर्वाचनको गतिशीलतालाई हेर्दा हाम्रो पार्टीको उम्मेदवार सबैभन्दा अगाडि हुनुहुन्छ, अग्रभागमा हुनुहुन्छ र पार्टीको नेता र नेतृत्वको बिचको परिचालन व्यवस्थापनको सन्दर्भभित्र पार्टी जिल्लाले यसलाई ठिक ढङ्गबाट अनुगमन गरेको कुराहरू तपाईँ मार्फत म निवेदन गर्न चाहन्छु। र अन्त्यमा यहाँको खास गरेर जनताहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि ग्रामथानको खास गरेर भविष्य निर्माण गर्ने कुरा, ग्रामथानको स्थानीय विकाससँग जोडिने कुरा, ग्रामथानको अर्को आयाममा फेरि हामी फर्केर जाँदै गर्दा मिसन 84सम्म पुग्दाको आधारमा चाहिँ हामीले गरेको यो पालिकामा र राष्ट्रिय राजनीतिसँग जोडिएको र प्रदेश राजनीतिसँग जोडिएको हाम्रो विकासको मुद्दाको आधारमा हामी निर्वाचनमा जाँदैछौँ। र हामी जुन ठाउँमा उभिएर अहिले बातचित गर्दैछौँ, म तपाईँको अगाडि उभिएर बातचित गर्दैछु, यो ठाउँको राजमार्ग अर्थात् यो हिनाघाट विराट चोकको बाटो 2051 सालमा हाम्रो आदरणीय पार्टीको नेता तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीबाट यो बाटो निर्माण गरिएको, यसको प्रारम्भ गरिएको हो। यो कुरा तपाईँ मार्फत म यहाँका जनतालाई अपिल गर्न चाहन्छु र विकासको सपनाको भाइब्रेसन हाम्रो पार्टीले अगाडि सारेको हो, विकासको तरङ्ग हाम्रो पार्टीले अगाडि सारेको हो र 2051 सालमा हाम्रो पार्टीको तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले अगाडि सारेको यो लिङ्क रोड, यो लाइफ लाइनको जुन रोड छ, यसलाई हाम्रो पार्टीको तर्फबाट संस्थापक मुख्यमन्त्री कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राई मुख्यमन्त्री हुँदा यो बाटोलाई गौरवको आयोजना बनाउने कुरामा हाम्रो पार्टीको पहल प्रयत्नमा भएको कुराहरू तपाईँ मार्फत म संक्षेपमा निवेदन गर्न चाहन्छु। र यी तमाम जगको आधारमा उभिएर हामी एजेन्डा, मुद्दा र दृष्टिकोण र हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको एउटा भाइब्रेसन र सपना र सङ्कल्पबाट हाम्रो पार्टीले यो ठाउँमा निर्वाचन लड्दैछ। मलाई आशा छ यहाँको जनताले हाम्रो पार्टीको उम्मेदवार तुलसीराम विश्वासलाई अमूल्य मत दिनुहुनेछ र त्यसको जगमाथि उभिएर हामी अगाडि जानेछौँ र हामी विजय सम्भाव्य रूपमा हामी छौँ भन्ने कुरा म तपाईँ मार्फत निवेदन गर्न चाहन्छु।
नमस्कार, म नयनकला ओझा, म नेकपा एमालेको केन्द्रीय सदस्य। यहाँ ग्रामथानमा अध्यक्ष पदको उम्मेदवार जिताउनको लागि मलाई पार्टीले यहीँ खटाएको भएको हुनाले म यहीँ छु अहिले।
उहाँको उम्मेदवारी नेकपा एमाले तुलसीराम विश्वासलाई दिएको भएको हुनाले उहाँको अहिले मैले खटिरहँदा यहाँ अहिलेसम्मको देख्दाखेरि उहाँलाई जनताले एकदम विश्वास गरेर भोट दिएर जिताउँछन्। किन युवा नेता हामीहरूले पाएका छौँ, हामीहरू एकदम उहाँको पक्षमा छौँ भनेर सबै जनताहरूले यही भनिराखेको बुझेको छु। किन म सँगसँगै उम्मेदवारसँग हिँडिरहेको छु अहिलेसम्म। हिँड्दाखेरि उहाँको पक्षमा मत आउँछ, एकदम बहुमतले जित्नुहुन्छ भन्ने मलाई मेरो विश्वास त्यस्तो छ। अहिलेको जनताको माहौल देख्दा, उहाँहरू जनताहरूले भनेको सुन्दा जित्नुहुन्छ, पक्कै पनि बहुमत ल्याएर जित्नुहुन्छ भन्ने मलाई मेरो विश्वास छ।
तपाईँहरूको कमिटी होइन, यो जुन चाहिँ निर्वाचन जिताउनको लागि निर्वाचन खटिनको लागि लागिरहेछ होइन, विभिन्न टिमहरू यसले कसरी सक्रियता रूपमा लागिरहेछ, के छ अवस्था?
हजुर हजुर, सक्रिय रूपमा लागिराख्नु भएको छ।
यहाँका स्थानीयहरूले के भन्छन् त उहाँलाई जिताउनको लागि र यो ग्रामथानलाई विकासमा जोड्नको लागि कस्ता खालका नीतिहरू छन् उहाँले तुलसीराम विश्वासको टिमसँग तपाईँहरूको नेकपा एमाले ल्याइराख्दा?
नेकपा एमाले चाहिँ जनताको हितमा काम गर्छ, विकास गर्छ भन्ने सोचको आधारमै तुलसीराम विश्वासलाई उम्मेदवारी दिएको छ। किन काम गर्नुहुन्छ भनेर पार्टीलाई विश्वासका साथै दिएको भएको हुनाले पक्कै पनि नेकपा एमाले आफ्नो नीति कार्यक्रम अनुसार तुलसीराम विश्वासले काम गर्नुहुन्छ भन्ने विश्वासले जनताहरूले पनि एकदम खुसी साथ तुलसीरामलाई उम्मेदवारी दिएकोमा खुसी हुनुहुन्छ र उहाँहरूले विश्वास गरे अनुसारले उहाँहरूले पनि काम तुलसीराम विश्वासले काम गर्नुहुन्छ भन्ने सोचका साथ लाग्नु भएको छ। हाम्रा कार्यकर्ता युवाहरू सबै खटिराख्नु भएको छ, लागिराख्नु भएको छ र जित्नुहुन्छ भन्ने विश्वास छ र भोलि काम गर्नुहुन्छ भन्ने विश्वास छ। किन नेकपा एमाले नै हो देशमा विकास गर्ने भन्ने कुराहरू बुझिसकेको छ जनताले। अहिलेसम्मको स्थितिमा हेर्नुहोस्, अब नेकपा एमालेको अल्पमतको मात्रै सरकार भएको बेलादेखिको, अब छोटकरीमा भन्नुपर्छ, मैले लामो भन्ने आवश्यकता छैन पनि, नेकपा एमाले अल्पमतको मात्रै सरकार भएको बेला गाउँमा यो प्रजातन्त्र आएदेखि नै गाउँमा विकास गर्नुपर्छ भनेर नेकपा एमाले पहिलेदेखि नै, नेकपा एमाले जब स्थापना 2006 सालदेखि स्थापना भयो त्यहाँदेखि यता नै नेकपा एमालेको सरकार बनाउन पाए राष्ट्रको हित हुन्थ्यो होला, राष्ट्रको विकास हुन्थ्यो होला भनेर जनताहरूले सोचिरहेका थिए। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा चिनको विकास, कम्युनिस्टहरूको देशमा यस्तो राम्रो विकास हुँदो रहेछ, त्यसले गर्दा नेकपा एमालेको कम्युनिस्टहरूको सरकार नेपालमा बनाउन पाए हुन्थ्यो भनेर बुढापाकाहरू पनि भन्नुहुन्थ्यो, लागिराख्नु भएको थियो। त्यसै लाग्दा लाग्दै लाग्दा लाग्दै 51 सालमा अल्पमतको मात्रै सरकार भए पनि बनाउन सफल भएको हुनाले बुढाबुढी भएपछि 60 वर्ष भएपछि गोली हान्छन्, मार्छन्, सँगै बस्न दिँदैनन् परिवारलाई भनेर जुन प्रचार गरेको थियो पञ्चायती व्यवस्थामा, त्यो चिरिएको छ। हेर्नुहोस्, बुढाबुढी भएपछि बुढाबुढीले राज्यको लागि, परिवारका लागि, सबैको लागि, राष्ट्रहितको लागि धेरै पसिना बगाएर पाएको हुने अनुभव थुप्रै भएको हुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर नेकपा एमाले नै अल्पमतको सरकार भएकै बेला भए पनि थोरै भए पनि सम्मानको भत्ता बाआमालाई 70 वर्ष नायका बुढाबुढीलाई सम्मान गर्नुपर्छ भनेर सुरुमा 100 रुपियाँबाट सुरुवात गरेको भत्ता अब अहिले अलिअलि बढाउँदै लाँदै गरेका छौँ। त्यसले धेरै राम्रो काम गरेको छ। र एउटा त्यो सामाजिक सुरक्षा भत्ता एउटा भयो भने अर्को देशमा विकास, गाउँमा विकास गएकै थिएन। हेर्नुहोस्, माथिबाट अलिअलि छरिदिनु भिन्नै कुरा हो, थिएन। गाउँमै विकास गर्नुपर्छ, लानुपर्छ भनेर सुरुमा 3 लाखबाट मनमोहन अधिकारी प्रधानमन्त्री र भरतमोहन अधिकारी अर्थमन्त्री भएको अल्पमतको सरकारदेखि गाउँमा 3 लाखको बजेटबाट सुरु भएको अहिले 6 करोड कतिपय ठाउँमा त्यहाँभन्दा बढी पनि माथिबाट ल्याउन सक्नेसम्म ठुल्ठुला योजनाहरू पनि ल्याउन सफल भएका छौँ। 3 लाखबाट सुरु भएको गाउँको विकास त्यो बजेट बढेर अहिले धेरै भएको छ र गाउँमा विकास धेरै भएको छ। हेर्नुहोस्, किनभने गाउँमा अहिले पहिले केही भएको भएन भनेर जसरी कतिपय कुरा प्रचारात्मक कुरा गरे तापनि विकास भएको छ।
यो सबै एमालेको भिजन होइन, यो सबै
एमालेको सोच अनुसार नै विकास भएर गएको छ। मेरो आफ्नो पनि अनुभव त्यो छ, किन म पनि धेरै वर्षदेखि कम्युनिस्ट भएर यही विकास एमाले नै गर्छ। महिलाहरूको मुक्तिको लागि, तल्लो वर्गलाई माथि अगाडि बढाउनको लागि सबै वर्गलाई अगाडि बढाउन समान हुनुपर्छ भनेर लाग्ने कुराले नै गर्दाखेरि धेरै मान्छे कम्युनिस्ट भएका छन् र लागेका पनि छन्। देशमा विकास पनि भएको छ, नत्र भने अहिलेसम्म यति विकास हुन्थ्यो जस्तो मलाई लाग्दैन। पूर्व पश्चिम के अरे बाटोको विकास, पूर्व पश्चिम उत्तर दक्षिण, अब अहिले पछाडि भन्नुहुन्छ भने रेल मार्गदेखि जलमार्ग, यी सबै विकासको लागि सोच बनाउने भनेको नेकपा एमाले अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीकै सोच हो। जतिसुकै खिल्ली उडाउने काम गरेर उनीहरूले खिसी टिउरी गरेर विपक्षीहरूले गर्नु स्वाभाविक हो, तर यसले भोलि काम गर्यो भने त उहाँहरूले पनि सोच्नुपर्छ नि।
त्यही नेकपा एमालेको भिजन अनुसार यहाँका चाहिँ तुलसीराम विश्वासलाई जिताउनुपर्छ भन्ने धारणा हो यहाँको।
नेकपा एमाले ल्याएको धारणा अनुसार काम गरेर जानुपर्छ, जानुहुन्छ। हाम्रा कार्यकर्ताहरूले भनेको नेकपा एमाले दिएको उम्मेदवार भनेको पार्टीले ल्याएको नीति भिजन अनुसार नियम विरुद्ध होइन, नियम अनुसार बनाएका नियम संविधान कानुन नियम अनुसार चलेर जानुपर्छ। यदि जान सक्दैन कसै भने कार्यकर्ता होस् प्रतिनिधि होस्, उहाँहरूले यदि राज्यले ल्याएको नियमअनुसार चल्न सक्दैन भने ऊ पार्टीमा पनि रहन सक्दैन। राज्यले दिएको नीतिअनुसार ल्याएको नीतिअनुसार चल्नुपर्छ र चल्नुहुन्छ भन्ने विश्वास छ। त्यही भएर तुलसीराम विश्वासलाई जनताले पत्याएका छन्, भोट दिएर जिताउँछन् र उहाँले काम जनताको पक्षमा गर्नुहुन्छ भन्ने, जनताको पक्षमा काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, गर्नुहुन्छ। किनभने यहाँ पहिले थिएनन्, यो ग्रामथानमा चाहिँ एक दुईजना मात्रै पहिले जितेको ठाउँ, त्यहाँदेखि पछाडि अब अहिले यो 69 79मा चाहिँ उपाध्यक्षसहित 5जना वडा अध्यक्ष जितेको भएको हुनाले काम गर्न पनि अप्ठ्यारो छ। अब अध्यक्षलाई हामी जिताउँछौँ अनि काम गर्न पनि सजिलो हुन्छ, विकास अनि हेर्छौँ भनेर जनताले प्रचारमा जाँदाखेरि भोट माग्न जाँदाखेरि भनिराखेको हुँदाखेरि पनि अत्यन्तै खुसी साथ अध्यक्षलाई हामी दिन्छौँ। विकास तर तपाईँहरूले राम्ररी गरेर जानुपर्छ, तपाईँहरूलाई अलि सजिलो पनि होला। एउटै पार्टीको भएपछि काम गर्ने कुरामा खिच्चातानी पनि हुँदैन भनेको कुराहरू पनि मिल्छ, काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू जनताले भनेको भएको हुनाले मैले उहाँहरूकै कुरालाई मैले यहाँ तपाईँहरूलाई भन्न गइरहेको, मैले व्यक्तिगत भने पनि होइन, तर नियम र कानुन अनुसार उहाँहरूले जानुपर्छ, जानुहुन्छ। पार्टीको नेकपा एमालेको नीति पनि त्यही हो र राज्यलाई कसरी राष्ट्रलाई अगाडि बढाउन सकिन्छ, वडा टोल र गाविस मात्रै होइन, राष्ट्रको हितमा काम गर्नको लागि थालनी भनेको वार्डबाटै हो। वार्डबाटै उदाहरण देखाएर माथिसम्म जानुपर्छ। हाम्रा प्रतिनिधि नेकपा एमाले पठाएका प्रतिनिधि भनेको समग्र प्रतिनिधिहरूले राम्रो राज्यको पक्षमा पार्टीको घोषणापत्रले भनेको बोलेको कुरा अनुसार जानुपर्छ, उहाँ जानुहुन्छ, जानुहुन्छ।
जानुहुन्छ। हस् हुन्छ। यहाँको
नमस्कार, हमर नाम सत्यनारायण माझी, हमें ग्रामथान गाउँपालिका नेकपा एमाले के पार्टी अध्यक्ष।
कस्तो छ यहाँको अवस्था होइन? यहाँ तुलसीराम विश्वासलाई जिताउन कसरी लागिराख्नु भएको छ तपाईँहरू यहाँको नगर कमिटी?
हाम्रो पार्टी हमर से पार्टी के साझा उम्मेदवार छे के इटा साझा उम्मेदवार नेकपा एमाले के हमर से अत्यधिक मत से जितेबी के एकदमै खडिरहल छिन्। उठाके आधार में अत्यधिक मत से जीती गई के हमरा से के विश्वास छे।
यहाँका स्थानीय प्रतिनिधिहरू, स्थानीय जनताहरूले के भनिराख्नु भएको छ उहाँलाई जिताउनको लागि कसरी काम गर्ने के छ?
थारू जाति में नेकपा एमाले एकदमै जन्मता साथ काङ्ग्रेस हवे, तर अखने नेकपा एमाले जनता के पार्टी छे के जनता के पक्ष में काम करछे, उठाल से थारू के झुकाव भी नेकपा एमाले दिसरी छे। समग्र में वह कहू 79 साल के स्थानीय तह के निर्वाचन में हमरा से के 5टा वडाध्यक्ष सहित उपाध्यक्ष सहित वडा सदस्य एकटा वार्ड में 100टा छे, 7 नम्बर वार्ड में 2 जन छे, वही 3 नम्बर में 2 जन छे। उठाल से हमरा से नेकपा एमाले के सिद्धान्त अनुसार नेपाल कम्युनिस्ट पार्टी में राखेवाला सिद्धान्त विचार के आधार में हमर से इटा ग्रामथान गाउँपालिका के एकटा ग्रामथान गाउँपालिका से हमर से नगर उन्मुख नगरपालिका बनावी कही के उद्देश्य लेके हमर से साझा उम्मेदवार कमरेड तुलसीराम विश्वास के इटा उपनिर्वाचन के अध्यक्ष पद में अत्यधिक मत से जितावी कही के हमर से पूरा लागिरहल छिन्।
प्रसाद उप्रेती हो, यो मोतीपुर 4 नम्बर वडाको, मोतीपुर 4 नम्बर वडाको।
यता हेरेर बोल्नु।
हाम्रो भनेको तुलसीराम विश्वासलाई जिताउनलाई सबै लागि मेल परेको छौँ।
उहाँले कस्तो खालको भिजन ल्याउनु भएको छ, के गर्नुहुन्छ उहाँ जितेपछि?
उहाँले भन्न त म गर्छु, किसानको सबै ऊ टार्छु, म बनाउँछु, गाउँ बनाउँछु, ठाउँ बनाउँछु, शिक्षा बाटो सबै म बनाउँछु भनेर भन्नुभएको छ। उहाँले घोषणापत्र पनि दिनुभएको छ होइन। यसै कारणले हामी सबै जिताउनलाई लागि परेका छौँ। राम्रो युवक छानेको छौँ अहिले, युवालाई पनि जिताउनु पर्छ भन्ने हामी सबैजना सङ्घर्षमा लागेका छौँ।
युवालाई पनि जिताउनु पर्छ।
मेरो नाम तुलसीराम विश्वास हो। म अहिले यो नेकपा एमालेको ग्रामथानमा हुँदै गरेको यो अध्यक्ष पदको लागि जुन उम्मेदवारी परेको छ मेरै हो नेकपा एमालेबाट।
कसरी कुन तरिकाले बढिराख्नु भएको छ निर्वाचनलाई सफल बनाउन तपाईँहरू अहिले?
एकदम तपाईँहरूले देखिराख्नु भएको छ होला हरेक टिभी च्यानलबाट। आज 12 दिनको घर दैलोको कार्यक्रममा छु। हाम्रो ठुलो मासले आज यहाँ हामी अहिले विश्राम गरेको छौँ, खाना खाँदैछौँ। यही तरिकाले हामी घुमिरहेछौँ। जनताको घर दैलोमा गएर उहाँहरूको दुःख सुखका कुराहरू र विकासका कुराहरू सोध्दै घर दैलो गर्दै र हाम्रो चुनावी प्रचार प्रसार पनि यसैलाई मानेर हामी गइरहेछौँ।
यहाँभन्दा अगाडि निर्वाचित भएका वडा अध्यक्षको निधन पछाडि तपाईँ अहिले पछिल्लो समय चुनावमा होमिँदै हुनुहुन्छ। उहाँले गरेका कतिपय काम, नराम्रा कामहरू गरेका कामहरूलाई तिनै मुद्दाहरू बोकेर अगाडि बढिराख्नु भएको छ। कस्ता खालका चाहिँ रणनीति ल्याउनु भएको छ उहाँले गरेका कामहरू आधारमा तपाईँले हेरिराख्दाखेरि?
त्यो अब उहाँको एजेन्डा, अब उहाँ एउटा काङ्ग्रेसको एउटा वरिष्ठ व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँले जित्नु पनि भएको थियो। बाँकी 5वटा वार्ड हाम्रो एमाले जितेको, उपमेयर पनि हाम्रो एमालेको छ। अब त्यतिमध्ये उहाँले जित्नुभएको पक्कै पनि राम्रो एकजना व्यक्ति हुनुहुन्थ्यो होला, उहाँको एजेन्डाहरू पनि थियो होला होइन। त्यो अब के कसरी भयो त्यो जनप्रतिनिधि म त्यतिखेर म थिइनँ, तर अहिले जुन म जनप्रतिनिधि हुँदैछु र जुन आसन्न यो तपाईँको उपनिर्वाचन 16कोले तय गर्छ, त्यसपछि मैले अहिले 12 दिनको जुन अनुभवमा जुन सेयर गरेको छु त्यो मेरा एजेन्डाहरू फरक हुनेछन्। किनभने हुबहु नै कपी गर्यो भने उम्मेदवारी दिएको र जनप्रतिनिधि भएको त कुनै मतलब नै भएन, किनभने आफ्नो आफ्नो भिजन र सिद्धान्त फरक हुन्छ। तर पनि त्यो सिद्धान्तमा के छ भने उहाँको पनि केही कुराहरू थप्नुपर्ने छ भने त्यो थपौँला।
जस्तो ठ्याक्कै तपाईँले भनिराख्दाखेरि फरक भिजन लिएर आइराखेको छु भनिराख्नु भएको छ, कस्ता खालका जनताले बुझ्ने खालका भिजनहरू चाहिँ कस्ता खालका त्यो पनि बताइदिनु।
म एकदम तपाईँले राम्रो क्वेसन गर्नुभयो। म एउटा गरिब किसानको छोरो हुँ होइन, हलो जुवा खेती गरेको मान्छे हुँ। सँगै यहाँ बुवा हुनुहुन्छ, हाम्रो छिमेकी बुवा हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ। म तपाईँको 6, 7, 8 वर्ष समग्रमा मैले हलो नै जोतेर एउटा अध्यापन गरेँ र त्यसले गर्दाखेरि म किसानको, प्योर किसानको छोरो भएकोले गर्दाखेरि यही समुदायमा हुर्केकोले गर्दाखेरि आज म एउटा राजनीतिक गर्न पुगेँ। म राजनीतिज्ञ पनि होइन, जस्ट के हो भने ग्रामथानवासीलाई मैले एउटा तपाईँको यो सेवकको रूपमा प्रस्तुत हुन खोजेको हो क्या। म कुनै राजनीतिज्ञ पनि होइन र नेता पनि होइन, सेवक भएर काम गर्न पाएँ, यसैमा मेरो खुसी छ है।
जस्तो ग्रामथानलाई विकाससँग जोड्न, समृद्धिसँग जोड्न र ग्रामथानका यो वडाहरूका यो जनताहरूलाई समेट्नको लागि ठ्याक्कै एउटा भिजन बताइदिनुहोस् न टेलिभिजन मार्फत।
ठ्याक्कै एउटा भिजन भन्दाखेरि मसँग त धेरै भिजन छन्, तर ठ्याक्कै एउटा भन्नुभयो, फर्स्ट अफ अल यहाँ कृषिलाई फोकस म गर्छु र शिक्षालाई गर्छु है, तेस्रो स्वास्थ्यलाई गर्छु। त्यसपछि हाम्रो ज्येष्ठ नागरिकको कुरामा जुन छ नि, हाम्रो जुन भत्ता लिने प्रक्रियामा त्यो चाहिँ अलिकता मलाई आफैले फिल गरेको हो। किनभने मैले ब्याङ्कहरूमा गएर बुझ्दाखेरि धेरैजना असहाय जुन हुनुहुन्छ बुढापाकाहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकता त्यो भत्ता लिनलाई गाह्रो साह्रो भइराखेकोले गर्दाखेरि यदि म जितेको खण्डमा पक्कै पनि घर दैलोसम्म म पुर्याउने कोसिस गर्नेछु।
घर दैलोसम्म चाहिँ भत्ता लिएर तपाईँ पुग्नुहुन्छ।
यस, यो के छ त, जनताको सेवा गर्न भइसकेपछि त होइन, त्यति नगरे त धरै पनि छैन र गर्नु पनि पर्छ।
यहाँको 12 दिनसम्म घर दैलो अभियान गरिराख्दाखेरि यहाँका स्थानीयहरूले के भन्नुहुन्छ? तपाईँले यहाँ बुझिराख्दाखेरि अहिलेसम्म 12 दिनको अवधिको अवस्था हेर्दाखेरि के छ?
मलाई अझै पनि उत्साह र उजागर आएको छ, किनभने आज म 12 दिनमा भएँ, भोलि र पर्सि 2 दिन गरेर हाम्रो सकिन्छ यो चुनाव प्रचार प्रसार। यदि समय थियो भने 12 त होइन, म 24 दिन पनि गर्न तयार हुन्थेँ, किनभने चुनाव एउटा अलग पाटो हो, तर जनतासँग म यसरी भिज्न पाएँ जुन घर दैलो कार्यक्रम, त्यो नै मेरो लागि खुसीको कुरा हो।
टेलिभिजन मार्फत यहाँले आफूलाई मत दिएर निर्वाचन गराउन अपिल गर्न चाहनुहुन्छ नि?
त्यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने घर दैलोमा घुम्दै गर्दाखेरि कतिजना मैले घरमा भेटाएँ पनि। यो धान काट्ने बेलामा सबैजना धान थन्काउने बेलामा आफ्नो एक वर्षको जुन खानेकुराहरू थन्काउने बेलामा मैले कतिपय यहाँको स्थानीयवासीहरूलाई घर दैलोमा भेटिनँ। यो मिडियाबाट जुन सोध्नु भएर मैले मिडिया मार्फत उहाँहरूलाई यदि सन्देश पुर्याउनु पऱ्यो भने मेरो अपिल के छ भने आउँदै गरेको आसन्न उपनिर्वाचनमा हरेक यहाँ ग्रामथानका समुदायभित्र जो जो पर्नुहुन्छ, आदिवासी जनजाति, उत्पीडित होइन, त्यसपछि दलित वर्ग, त्यसपछि खस आर्य, जति जो जो हुनुहुन्छ आफ्नो ठाउँबाट मलाई तुलसीराम विश्वास र नेकपा एमालेमा सूर्य चिन्हमा अमूल्य मत दिएर भोट दिनुहुन्छ भनेर मेरो अनुरोध गर्दछु र तपाईँको एक एक मतको म कदर गरेर र भावनालाई बुझेर म काम गर्नेछु।
हाम्रो दुर्गा राजवंशी, झर के अरे ग्रामथान 2। हाम्रो
यहाँ चुनाव कस्तो लागिरहेछ अहिले?
एकदम राम्रो चुनाव छ यो पालि, एकदम रमाइलो छ, रमाइलो। हाम्रो सूर्य पार्टी जितोस्,
सूर्य पार्टीले जित्छ?
जितोस्, सोलिड जितिन्छ। हाम्रो
किन सूर्य पार्टीले जित्छ आमा? किन, के छ सूर्य पार्टीमा?
सूर्य पार्टीले बहुत कुछ गरेको छ, हेरेको पनि छु, गरिएको छ, जे हामीहरूको माग गरेको पुरा गरिरहेको छ।
के के काम गरिरहेको छ अहिले?
अहिले पनि हामीहरू अब अहिले जितोस्, हामीहरूको पुल बनाइदिन्छ, राम्रो गर्छ, बहुत सहयोग गरेको छ हामीहरूको, राम्रो गरिरहेको छ।
राम्रो गरिरहेको छ,
धन्यवाद, जितोस् जितोस्, आशिष लागोस्।
जितोस्। दर्शकवृन्द, अहिले हामीले ग्रामथान गाउँपालिकाको नेकपा एमालेको अवस्था तपाईँहरूलाई जस्ताको त्यस्तै प्रसारण गर्ने जमर्को गरेका छौँ। ग्रामथान गाउँपालिकामा विभिन्न दलका प्रतिनिधिहरूले चुनाव जित्नका लागि जनता माझ गइरहेका छन् र आफ्ना भिजन, आफ्ना विभिन्न कलाहरू प्रस्तुत गर्दै जनता माझ लोकप्रियता देखाउँदै अहिले निर्वाचनमा होमिएको अवस्था पाएका छौँ भने अहिले घर दैलो अभियान गरेको पनि 12औं दिन भइसकेको छ र यहाँ मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ र यहाँका स्थानीयहरू, जनताहरू आफ्ना आफूलाई मन जितेका, मनले खाएका र यसले चाहिँ गर्न सक्छ है भन्ने खालका प्रतिनिधिहरूलाई जिताउनका लागि यहाँका स्थानीयहरू लागेको अवस्थामा पाएका छौँ भने ग्रामथान गाउँपालिकामा नेकपा एमालेको अवस्था एकदम अहिलेको अवस्थामा राम्रो अवस्था देखेका छौँ भने मोरङ जिल्लाका विभिन्न पार्टीका कमिटीहरू, पालिकाका कमिटीहरू, त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी, त्यसै गरी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्यहरू, विभिन्न प्रतिनिधिहरूले तुलसीराम विश्वासलाई जिताउनलाई कसरत गरिरहेका छन् भने तुलसीराम विश्वासको जुन अवस्था, चुनाव जित्ने अवस्था एकदमै राम्रो र उहाँले चुनाव जित्नुहुन्छ भन्ने अवस्थामा स्थानीय जुन चाहिँ स्थानीय उहाँले चुनाव जित्नुहुन्छ भन्नेमा स्थानीय व्यक्तिहरू, त्यसै गरी उहाँलाई सघाउन हिँडे उहाँका स्थानीय जनताहरू, त्यसै गरी उहाँका शुभचिन्तक, त्यसै गरी पार्टीका नेताहरू, त्यसै गरी कार्यकर्ताहरू पनि तुलसीराम विश्वासले जित्नुहुन्छ र जिताउने पक्षमा लागिरहेका छन् भने थप लागिरहेका छन्, तुलसीराम विश्वासलाई जिताउन लागिरहेका छन्। यस्तै यस्तै विभिन्न कार्यक्रमहरू, त्यसै गरी निर्वाचन अपडेट, चुनावको गतिविधि, त्यसै गरी उपनिर्वाचनको अवस्था तपाईँहरूमाझ हामीले विराट टेलिभिजनको विराट विशेष कार्यक्रम मार्फत देखाउने जमर्को गर्नेछौँ। तबसम्मको लागि विराट टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा मोहन पौडेलको साथमा म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।